एक दिनमा मैले 23वटा चङ्गा काटेको थिएँ हुन्छ नि, एउटा पनि आफ्नो चङ्गा चेट नभइकन कि होल एउटा टोलको सिद्धाएर त्यसपछि फेरि त्यो बाइचर हाइटको फाँटमा गएर त्यहाँ पनि उडाएर त्यहाँ पनि फेरि वरिपरि सबैलाई काट्दै हुन्छ नि। अनि त्यो चङ्गा चाहिँ मैले 2-3 वर्षसम्म पनि चट्ला झुन्डाएर राखेको थिएँ कि त्यो चाहिँ मेरो ट्रफी टाइपको हुन्छ नि। दशैँको बेला होइन अब म्युजिक टुर हुन्छ नि र अब चङ्गा उडाउनु पऱ्यो नि, म चङ्गै उडाउँछु होला सायद 5-6 वर्षमा। त्यो बच्चादेखि नै उडाउने हो। हजुरआमालाई रुवा बासी गरेर होइन मलाई त्यही चङ्गा चाहिन्छ भनेर हुन्छ नि, किनभने लगाएर त्यस्तो हुन्थ्यो हुन्छ नि। झन् अब दिल्ली बजारमा भयङ्कर चङ्गा उडाउने होइन, अनि बुवा म बसेर माजाहरू लाउने होइन। मेरो खास बुवा पनि उडाउने भयो, यतापट्टि मामाहरू पनि उडाउने भयो, खास त्यो एउटा इन्सपिरेसन भनौँ न। पहिला चाहिँ चङ्गा चाहिँ कस्तो थियो भने सबै टिनेजकोदेखि लिएर बच्चाहरूलाई ठुलो मान्छे सबैलाई उडाउन आउँथ्यो खास होइन। भनौँ म टिनेज हुँदासम्म पनि आकाशभरि नै यति बेला त आकाशभरि नै चङ्गै चङ्गा हुन्थ्यो कि दिल्ली बजार वरिपरि चङ्गा पुरा पसलमा बच्चाहरूको ठुलो मान्छेको सबको हुल हुन्थ्यो होइन। अहिले हेर्दा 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 हेर्दै अब सबैजना नयाँ नयाँ मतलब जेनेरेसनहरू होइन, सबै हुन्छ नि सोसियल मिडिया टाक टाक टुकटुक हुन्छ नि, फोनमा त्यो इन्ट्रेस्ट भयो कि खास। अहिलेको जेनेरेसनलाई प्रायःलाई चङ्गा उडाउन आउँदैन हुन्छ नि। अनि मैले चाहिँ खास मेरो छोरालाई पनि जेस एटलिस्ट म चङ्गा चाहिँ हुन्छ नि, मेरो जेठो छोरालाई चाहिँ चङ्गा उडाउनु म त सिकाइरहेको छु। मेरो साथी भनौँ न, उसले त्यो चङ्गा अब पहिला पहिला चाहिँ त्यो सेफ्टी ट्याङ्क भन्ने हुँदैन थियो कि कति ठाउँमा होइन। अनि त्यो चङ्गा चेटहरू आउँदा त्यो पुरा दौडेर यसरी ढाल सुहाउँदाखेरि पुरा अन्त खुट्टै पऱ्यो क्या त्यसमा ढलमा हुन्छ नि। त्यस्तो नराम्रो भएन। अब उसले मैले त मम्मीको चाहिँ अलिकति राम धुलाई प्रायः जस्तो हावा भन्ने शब्द चाहिँ मलाई आइरहेको छ हुन्छ नि। प्रायः जस्तो मेरो मतलब लिरिक्समा हावा चाहे चाहिँ नेचर बादल यो चाहिँ शब्दलाई लिइरहेको छ, तर एटलिस्ट चङ्गा चाहिँ भनेर गरेको छैन मैले। अब फ्युचरमा पाइन्छ कि पाउन सक्छ हुन्छ नि। चङ्गाको बारे चाहिँ एउटा गीत लेखेर अब कम्पोज गरेर अब त फ्युचरमा चाहिँ म जे स्योर नै गाउँछु।